त्रिकोणात्मक सिरिजको लागि नेपाली टोली भारत प्रस्थान, कप्तान रोहित, दिपेन्द्र र सन्दीप भारत नजाने। क्यानाडामा आयोजना हुने विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक सिरिजको तयारीका लागि नेपाली टोली सोमबार भारत गएको छ। नेपाल क्रिकेट सङ्घ क्यानका प्रवक्ता छुम्बी लामाका अनुसार हाल क्यानाडामा रहेका कप्तान रोहित कुमार पौडेल, अलराउन्डर दिपेन्द्र सिंह ऐरी र लेग स्पिनर सन्दीप लामिछाने भारतमा हुने प्रशिक्षणमा सहभागी हुने छैनन्। तिनै खेलाडी क्यानाडामा भएको ग्लोबल टी20 लिगका लागि त्यहाँ रहेका छन्। हामी अन्तिममा जाने भनेको क्यानाडा नै हो, उनीहरू उतै रहन्छन्। दिपेन्द्र र रोहित अर्को लिगका लागि वेस्टइन्डिज जान्छन्, सन्दीप भने क्यानाडामा रहन्छन्, प्रवक्ता लामाले भने। नेपालमा वर्षाको सिजन भएकाले नेपाली टोली खेलभन्दा केही अघि नै क्यानाडा जाने तयारीमा रहेको छ। टोलीले बेङ्गलोरको राष्ट्रिय क्रिकेट एकाडेमी एनसिएमा 2 साता प्रशिक्षण गर्ने प्रवक्ता लामाले बताए। Board of Cricket Control India BCCI सङ्घको सहकार्यमा नेपाली टोलीले पहिलो पटक त्यहाँको सुविधा सम्पन्न एकाडेमीमा अभ्यास गर्न लागेको लामाले बताए। नेपालले सेप्टेम्बरमा क्यानाडामा ओमान र घरेलु टोलीबीच त्रिकोणात्मक सिरिज खेल्नेछ। नेपालको लिग 2मा यो दोस्रो सिरिज छ। नेपालले लिग 2 अन्तर्गत दोस्रो राउन्डको त्रिकोणात्मक सिरिज खेल्न लागेको हो। पहिलो राउन्डमा नेपालले घरेलु मैदानमा नामिबिया र नेदरल्यान्ड्ससँग खेलेको थियो। नेपालले पहिलो राउन्डमा एक खेल मात्र जितेको थियो। पहिलो राउन्डमा नेपालले नेदरल्यान्ड्सलाई मात्र पराजित गरेको थियो। गत साता क्यानले 22 जना खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाएको थियो। भारतमा हुने अभ्यासमा रोहित, सन्दीप र दिपेन्द्र बाहेकका 19 खेलाडी सहभागी हुनेछन्। गुलसन झा र देव खनाल भारतमा नै रहेकाले उतैबाट टोलीमा सामेल हुनेछन्। मुख्य प्रशिक्षक मोन्टी देसाई पनि भारतमा नै टोलीमा सामेल हुनेछन्, प्रवक्ता लामाले भने।